जन्मदिने आमाको साथमा छु, त्यसैले म त्यसमा पनि एकदमै खुसी छु। त्यही भएर मम्मीलाई केही दिन नसके पनि अब टिका मात्र लगाएर भए पनि मम्मीको आशीर्वाद लिन लागेको छु मैले। मम्मी बुवाको साथ सपोर्ट यस्तै भइरह्यो भने पक्कै पनि मम्मी बुवालाई सुख दिने दिन पनि आउला।
संसारको आँखा उँधो गराउने हो, नरौ, ठुलो मन गराए हामी छौँ के र।
अलिकति आफूसँग पैसा सैसा भइदिएको भए भने मम्मीलाई केही किनेर गिफ्ट दिँदा भन्ने मन त लागिरहेको छ मलाई। आज पहिलोचोटि मम्मीसँग यसरी यो दिन मनाउन पाइयो मम्मीलाई। अरू त मैले दिन सक्ने केही छैन मम्मी तपाईँलाई।
मेरो छोराको मलाई केही चाहिएन।
Hello guys, welcome back to my new vlog. So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ गाइस। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला सीता सुभाष भ्लगमा भन्न चाहन्छु। आज बिहान आएको हामी 2 दिन भयो हिजो आएको, अनि हिजो पनि एकदम रमाइलो पनि भयो, धेरै अब रमाइलो दुखी दुःख सुख कुराहरू आदान प्रदान भयो हाम्रो। अनि आज चाहिँ या सीताले यहाँनिर सबेरै हेलो गुड मर्निङ,
गुड मर्निङ।
क्यासे हो?
ठिक हो।
ठिक छौ? ल अनि के छ, झाडु लाउँदैछौ है?
पोछा लाउँदै।
ए सरी, पोछा लाउँदैछिन् के अरे। अनि उहाँ त्यो कच्ची घरमा आँगनमा झाडु लाउन छ कि यहाँनिर पोछा लाउन छ यसरी के गर्न?
कोही गर्नु सही, जहाँ बस्यो त्यहीँ सही।
ए हो र, ल ठिक छ। नेपालको याद आएको छ कि आएको छैन?
अच्छा, अब बिहान
आछ बिहानभरि?
अँ
भर्खर उठ्या छ मान्छे भन्ने हो भने अझ बिहानभरि भन्ने।
तपाईँ कम छ छिटो उठ्या।
म त कति 6 बजी उठेँ मेरो,
त्यो त म पनि त उठेको थिएँ र,
तर आज त मलाई कति 8 बजीतिर ए गर्थेँ अझ। म फेरि उठेर नि सुत्याउँ।
मैले थाहा पाएको थिएँ।
थाहा भएको थियो? अझ थाहा भएको थियो भन्ने। ल ल ठिक छ ठिक छ। अनि बुढीले सरसफाइतिर लागिरहेछिन्, सरसफाइ गरिरहेछिन्, झाडु पोछा यताउता। अनि मेरो बुवा फेरि नुहाउँदै हुनुहुन्छ। हामीले चाहिँ, मैले चाहिँ नुहाएर भइसकेको, मम्मीले पनि नुहाएर भइसकेको हो।
नुन बाख्रै
मैले बिहान म नुहाएको हो बुढी।
मैले बुवाहरूलाई
ए बुवाले नुहाउँदै हुनुहुन्छ, बुरुस गर्दै हुनुहुन्छ। अनि मेरो मम्मी अनि म, हाम्रो फेस उस्तै छ कि छैन? धेरैजनाले त भन्नुभएको छ सीताको र अरे सरी यी मम्मीको र कान्छी बहिनीको फेस उस्तै मिल्छ भन्नुभएको छ। कोही कोहीले फेरि सुभाष र मम्मी सेम उस्ता उस्तै फेस मिल्छ भन्नुभएको छ। अब खै अब मम्मीसँग बरु मिल्छ होला, म कान्छीको नि मिल्छ होला, मेरो नि मिल्छ होला, अलिअलि मिलजुल त हुन्छ त, खुन एउटै एउटै आमा छोरा भएपछि होइन र मम्मी? अनि आज चाहिँ अब कति अब ड्युटी जाने होला एकछिनपछि। मम्मी बुवाले नुहाउँदै हुनुहुन्छ। अनि मम्मी चाहिँ नुहाएर पूजा गरेर पनि चिटिक्क परेर तयारी अवस्थामा हुनुहुन्छ। अब उहाँहरू ड्युटी जानुहुन्छ। अनि आउने चाहिँ कति लगभग 11, 11:30, 12 चाहिँ बज्छ आउने बेला राति। अनि हामी चाहिँ हिजो आएको, अझै बुवाले नजाने भन्नुहुन्छ एक दुई दिन। अलि होटेल पनि हेर्छौँ, हाम्रो होटेल कस्तो छ भन्ने कुरो, हाम्रो आफ्नै होटेल हो है। अनि जाने बेला चाहिँ तपाईँहरू त्यो म्यानेजरको गाडीमा जानुहुन्छ नि मम्मी? म्यानेजरको गाडीमा आउने जाने गर्नुहुन्छ मम्मी बा बुवा। म्यानेजर गाडी यहीँ अलि त्यो रुमदेखि अलिक पत्तेर आउँछ, त्यही गाडीमा जाने। अनि साँझ फेरि त्यही गाडीमा आउने, डेली त्यही भइरहन्छ। अनि आज चाहिँ एक दुई दिन नजाऊ बस भन्नुभएको छ, त्यही भएर म त हामी चाहिँ यहीँ बस्छौँ सीता र म। अनि एक दुई दिनपछि हाम्रो होटेल हेर्नुपर्छ कस्तो छ के छ भन्ने कुरा सबै तपाईँहरूलाई देखाउने छु।
होइन, म धुन्छु
सबैजनाले भ्लग चाहिँ डेली हेर्नु होला। मैले भ्लग डेली हाल्छु है गाइस, डेली है। म अब चाहिँ डेली हाल्छु भिडियो, सबजनाले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मबाट केही गल्ती हुनसक्छ सीता सुभाषबाट, तपाईँहरूले सम्झाउन सक्नुहुन्छ है। सीता सुभाष यो गर, यो कुरा गल्ती भयो भन्नु होला, म त्यो कुरालाई फलो गरेर तपाईँहरूको कुरालाई मानेर अगाडि बढ्नेछु। तपाईँहरूको साथ सबभन्दा चाहिएको हामीलाई, तपाईँहरूको साथ सपोर्ट मात्रै हो, अरू त म गरि नै हाल्छु। मिहिनेत गर्दैछु भिडियोप्रति, अझ जाने खान भिडियो एडिट गर्न, भिडियो बनाउन सिक्दैछु, बुझ्दैछु है त।
ल हिँड्नु न नि।
के नि क्या कर रहे हो, कर क्या रहे हो, ऐसा मत करो, यस्तो नगर न। मान्छेले यहाँ खिचो कि यहाँ नेपालमा जस्तो होइन कि त्यहाँ घाँस दगुर गर्न बाँदरले देख्ने केही हुन्न, जनावर देख्ने के। यहाँ त यत्रो मान्छेहरू हिँड्छन्।
यहाँ पनि लट्ठीले देखेको हेर्नु ल।
पागल मान्छे यार, के गर्दै के गर्दै, यस्तो नगर न।
हेर्नु न,
हेर्नु न, हेर्नु त मम्मीले के गर्दै, हेर्नु त के लेख्दैन, पढ्न जान्नुहुन्छ भने सुनाइदिनु त। चित्र बनाइदियो कि लेखिदियो?
लेखिदिएको।
के लेख्यो? सुभाष लेखिदियो। गाइस यहाँ के लेख्या मलाई थाहा छैन, तर मम्मीले सुभाष
सीता पनि छ।
सीता पनि छ,
लेख्या, सुभाष लेखिदिया भन्नुभएको छ हो। ल मैले हेरेको छुइनँ, अब भन्नलाई मेरो मम्मीले पढ्न त अब कति पढायो अरे मम्मी तपाईँले?
सीता पनि छ। मैले कति पढ्ने ए अलिअलि पढे, नाम चिन्छु।
एक ए नाम चिन्नुहुन्छ, आफ्नो नाम त लेख्न जान्नुहुन्छ नि?
त्यो त यहाँ चिनेको अरे सीता सुभाष।
नाम त जान्नु नि त, धन्न साइन त धन्न साइन गर्न जान्नुहुन्छ, औँठा छाप त होइन नि तपाईँ, साइन होला होइन? ठिक छ। तिमीले नुहाऊ
नुहाउने नहो त हिजो नुहा।
किन राति? ए यिनले त 4-5 दिनसम्म नै नुहाउने, हिजो 3 दिनको नुहाउनु, अनि हिजो अरे ऊबाट त नुहाउने नि यार, नि भारतमा आएर पनि।
पानी परिरहेको
मैले त साँझ बिहान ननुहाउँदै सक्दै सक्दैन यार यहाँ आएपछि।
सबैले नेपाल छन् नि महिनाको एकचोटि नुहाउनु सकेन, यहीँ आए त साँझ बिहान भएको।
आहा, किन ननुहाउने हो? उहाँ त उहाँ त्यही महिना हामी थियौँ बेला त जाडो थियो त,
नुहाउनुपर्छ, जिउहरू हुन्छ।
ए
जाडो थियो बुझ्यौ?
त्यो हो त माने
अँ त त्यही भएर नुहाउ के अझ फ्रेस हुन्छ दिमाग।
साँझ त नुहाएको।
हेर न मम्मी कति राम्री हुनुहुन्छ, मम्मी
मम्मी त राम्रो हुनुहुन्छ त
तिम्रो
उही बेला मलाई पनि त नाम दिएको थियो यार।
राम्री छिौ अहिले पनि, तर अझै राम्री हौ भनेको। हेर न मम्मी, हेर न कति राम्री।
अब म हुने नालो भएपछि त अरूले आँखा लाउँछ।
अझ अरूले आँखा लाउँछ अरे, हेर त मम्मी लाउँछ र अरूले आँखा मम्मी।
लाउने भने त म त ढिस्यु पारिदिइहाल्छु।
मम्मीले देखि ढिस्यु पारिदिनुहुन्छ अरे।
मेरो नानीलाई अरूले आँखा लाउने नि, मैले ढिस्यु पारिदिन्छु,
कसरी पार्नु एकचोटि देखाइदिनु त।
ढिस्यु पारिदिन्छु।
बुझ्यौ नि, देख्यौ नि।
त्यही भएर त राम्रो नभए।
फेरि नानीलाई होइन, अरूलाई
ए अरूलाई हो, नानीलाई त होइन, म त कि नानीलाई ढिस्यु भनेर।
होइन, अरूलाई। मेरो नानीलाई मैले किन पार्नु?
अच्छा मम्मी एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के
छोराको माया धेरै लाग्छ कि बुहारीको?
मलाई तैँले लेस, मैले नानीको माया लाग्छ।
अँ मेरो भन्दा पनि पक्का हो
पक्का हो,
भनेपछि छोराको भन्दा बढी बुहारीको माया लाग्छ।
छोराको भन्दा बढी बुहारीको माया। किनभने
किनभने यस्तो मलाई माया गर्नुहुन्न
किन लाग्न त आफ्नै खुन परिस् मेरो छोराको, किनभने मेरो छोराको जिन्दगी हामी त मरेर जाने हो,
होइन, मरेर जाने त हामी पनि त जाने हो र मम्मी।
जाने हो, जान त तिम्रो पनि मर्ने हो, तर हाम्रो त हामी बुढो पनि भयौँ, मर्ने बेला नि भइसक्यो। किनभने मेरो छोरालाई जीवनमा सहारा दिन आएको हो नि त, त्यही भएर तँलाई भन्दा धेरै माया मेरो नानीलाई लाग्छ कि।
ओहो त्यस्तो नि।
नरुनु है, नरुनु।
तँलाई भन्दा नानीलाई माया गरेको,
अँ
कहीँ जानु छैन, तँलाई भनेर आएको, बोलाउनु भएको छैन, सम्धि सम्धिनीले आमा बुवाले बोलाउनु भएको छैन, त्यही भएर मलाई धेरै माया लाग्छ, यिनको धेरै दुःख लाग्छ आमा बुवाले बोलाउनु भएन भनेर मलाई धेरै माया लाग्छ के।
अँ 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 अच्छा, त्यही भएर बुहारीलाई छोरालाई भन्दा बढी माया गरेको कारण त्यही हो तपाईँले। ठिक छ, मलाई माया गर्नु भन्दा पनि उनलाई माया गर्नु नै मलाई माया गर्नु होइन र मम्मी?
नरुनु नरुनु नरुनु।
उनको खुसी नै मेरो खुसी हो। त्यति भयो। तपाईँहरूले यति गरिदिनु भयो, मेरो परिवारले यति भन्दैछ, यति गरिदिएपछि मलाई त्योभन्दा अरू केही चाहिन्न। हेर्नु मम्मी, उनलाई माया गर्नु भनेकै मलाई माया गर्नु हो है।
तैँले भन्नै पर्दैन, हामीलाई धेरै माया छ। आफ्नो छोराले ल्याएको बुहारी हो नि त, त्यो कहीँ जानु छैन भनेर मात्रै माया गरेको होइन, छोराले ल्याएको बुहारीलाई आफ्नो नानालाई माया लाग्छ नि त, आफ्नो छोराछोरीलाई भन्दा नि अझै धेरै माया लाग्छ बुहारीलाई।
केलाई नाना ए छोराछोरीलाई भन्दा पनि ठिक छ। सबैको यस्तै बुझ्ने सासू अनि सबैको यस्तै बुझ्ने बुहारी। अब तिमी पनि पुलुक पुलुक गर्न भएन बुहारी, अलिकति सासूले धेरै माया। अब सासू के भन्ने आमा जस्तै होइन, आमा जस्तै सधैँ यस्तै होस्। अहिले जस्तै भोलिको दिनहरूमा पनि तपाईँले धेरै माया गरेर यिनी नाकमा टेकेर मुखमा तुर्र हर पितिक्क नहोगिदिउन् र तपाईँले पनि भोलिको दिनहरूमा अहिले जस्तो बोली भयो त्यस्तै भोलिको दिनहरूमा पनि होस् भन्ने मेरो एकदम म यी शुभकामना छ दुइटैलाई। त्यही हो, आमा छोरी भनौँ, अब बुहारी भनौँ, बुहारी सासू बुहारीको नाता आमा छोरीको जस्तै अहिले जस्तै होस् है त। अब सत्य नै होला, बुवा पुरै काँसिरहनु भएको छ। हेलो बुवा, good morning.
Good morning, good morning.
ओहो, ऐना हेर्दै हो पुरा टिको लाउने, किन नुहाउनु भयो? ए ल ठिक छ ठिक छ। नाङ्गे धुङ्गे हुनुहुन्छ, कपडा सपडा लाउने होला, अब त ड्युटीतिर होला।
अरे बाहुनले कोही चाहिँ पूजा गर्ने बेला त बाहुन त नाङ्गै हुन्छ नि त, तँलाई के थाहा।
ए नाङ्गै त हुन्न, ऊ लगा कपडा त लगा हुनुहुन्छ बाहुनले पनि।
नयाँ सरकारको
अरे नयाँ सरकारको भनेपछि नाङ्गै हो भने, नाङ्गै त भन्न खोजेको तपाईँले माथिबाट भेस्ट लान्न भनेको हो।
माथिबाट भेस्ट।
ए हेर्नु त गाइस, यस्तो
ल भयो
मम्मीलाई लगाइदिनु मलाई।
ल।
अब बुवाले पूजा गर्नुहुन्छ कि सधैँ?
अब नामै पण्डितजी हो त मेरो त,
खै ढोकर खै
पण्डितजी।
पण्डितजी। बुवाको अर्को एउटा ऊ पनि फर्मुला छ बुवा, तपाईँको फर्मुला हेरौँ त अलि ओह्राएर, यता यता के यता यता के यता आएर भयो भयो भयो, एकैछिन यति अड्डिनु त। यहाँ हात देखाउनुहोस् त, हात।
हात देखाइदिनु।
बुवाको एउटा फर्मुला छ, हेर्नुहोस् के लेखाएको छ, हाइट कम फाइट ज्यादा।
मान्छेले पनि के भन्नु
अनि यता पनि छ गाइस, हाइट कम फाइट ज्यादा। यो बुवाको के को फर्मुला बुवा भनिदिनु त थोरै।
यो दुश्मनलाई काम लाग्छ नि।
हजुर। ए देखियो ए गाइस, दुश्मनलाई काम लाग्ने चिज हाइट कम फाइट ज्यादा गाइस। ए
त्यो देखेर नि मान्छे त जस्तो मान्छे त डराउँछ।
डराउँछ हेर त बुढी। कसैले केही गर भने गाइस, मलाई कसैले केही मलाई गाली गलोज यताउता दायाँ नगर्ने। मेरो बुवाको आनी बानी तपाईँहरूलाई थाहा छैन, भर्खरै अब दोस्रो दिन हो यो, अझै चिन्न बाँकी छ मेरो बुवालाई तपाईँहरूले। ढाँटे होइन, बुवाले देख्नु नि हातमा के लेख्नु भएको छ, हाइट कम फाइट ज्यादा, दुइटै हातमा।
मैले
भनेपछि मेरो बुवा कस्तो हुनु होला भन्ने भन्नु भएन, जस्ट मजाक मात्रै हो गाइस, त्यस्तो चाहिँ होइन। एउटा रहर पहिला पहिला जमानामा लेखेका हो, अरू त त्यस्तै होइन र मम्मी, जमानामा रहरले लेखेको, त्यस्तो त किन हुनु।
रहरले लेखे।
गाइस आज माता तीर्थ औँसी है, अनि मम्मीलाई अरू त केही छैन, अब टिको भने लगाइदिनु पऱ्यो भनेर। यो चाहिँ रङ अलि ऊ छ, यो भगवानको टिका लाउने, यो बुवाले पूजा गरेर यही गर्नुहुन्छ, अनि त्यसको हो यो। अब रङ ल्याउन पर्छ है, टिको मुसाउँछु। ओहो अलि भएन के हो नि बुढी,
अलिकति पानी हाल्नु त यति।
अलिकति पानी हाल्ने के गर्ने?
अह नहाल्नु नहाल्नु, त्यस्तै गराउनु अलि बेसरी मोल्नु।
ठिक छ, यस्तै कलर अलि भएन के हो नि,
अँ के कम कम भयो।
यो उसको भयो क्या।
अलि अलि यति पानी हाल्नु त। त्यस्तै अब कता।
ओहो
अब दही सही भएको छ अड्डी त।
दही भाइ
कपडाहरू सुकाउन सुकाउन त भोलि है।
ल ल हुन्छ।
हुन्छ।
चिनी पनि छैन यहाँ। अब मम्मीलाई भने पनि छैन, थाहा पनि छैन, त्यही भएर अब अलिअलि जस्तो तस्तो गरेर यही भने अलिअलि अड्डाइदिनु, अलिअलि उ गर्नको लागि अब जस्तो पनि मान्नु पऱ्यो कि। ल मम्मी आज त माता तीर्थ औँसी हो, थाहा छैन? बिचरा मम्मीलाई थाहा छैन अरे। अब म तपाईँलाई टिको लगाइदिन्छ। मलाई अझसम्म जिन्दगीमा अझैसम्म मेरो मम्मीलाई मैले अझैसम्म लगाइदिएको छैन, अझैसम्म मैले कस्तो हुन्छ माता तीर्थ औँसी भन्ने अनुभव छैन। आज अब सँगै समय बस सँगै पनि भइयो। आज भाग्यले जुरा मलाई थाहा पनि थिएन, मैले एक्कासी फेसबुक हेरेर चाल पाएँ बिहान, अनि मम्मीलाई झन् थाहा पनि छैन अरे। मम्मीलाई म टिको लगाइदिन्छु। ए मम्मी, मेरो मम्मीलाई कहिले दुःख नहोस्, दही पनि थिएन, अनि छोराले अहिलेसम्म केही गर्न सकेको छैन होइन।
किन रुवा?
यो उमेर यत्रो 22 वर्ष भयो म मम्मीलाई अझै हाम्रो लागि अझ दुःख गरिरहनु भयो मम्मीले होइन। खै खुट्टा ल्याउनु, नै खुट्टा ल्याउनु, खुट्टा ल्याउनु। तर आज 22 वर्ष भयो, म 22 वर्षको उमेरमा अझै मम्मीलाई सुख दिन सकेको छैन। हाम्रो लागि मम्मी बुवाले अझै पनि परदेशमा भाँडा माझिरहनु भएको छ। मैले बिहे गरेको 2 वर्ष हुँदा पनि मैले केही गर्नु सकेको छैन। बुवा मम्मीले उल्टो हामीलाई हेरिरहनु भएको छ। अझै मैले आफ्नो बुढीलाई एक जोड कपडा सुद्धा मेरो पैसाले किनिदिनु सकेको छैन।
तर अझैसम्म केही गर्न पाएन, त्यही दुःख लाग्छ। तर अब सबैको आफ्नो आफ्नो मम्मी, सबैको आफ्नो मम्मी आमा भगवान् सरी हुन्छ। मेरो लागि पनि मम्मी भगवान् हो। तर आज पहिलोचोटि मम्मीसँग यसरी यो दिन मनाउन पाइयो मम्मीलाई। अब त मैले दिन सक्ने केही छैन मम्मी तपाईँलाई।
मेरो छोराको मलाई केही चाहिन्न, मलाई मेरो छोराको बोली मिठो भए मलाई त्यही भए पुग्छ, मलाई अरू केही चाहिन्न। तिमीहरूको राम्रो देख्न पाइयोस् मलाई त्यही भए ठुलो छ।
पानी चाहिँ भएन,
दुःख नमान, कमाइन्छ किन कमाइ, मेरो छोरालाई केही नहोस्, मेरो छोराले केही नहोस्, संसारको आँखा उजा पारे, मलाई केही दिन पर्दैन।
पानी त गएको छ,
मैले मेरो छोरालाई के कसरी हाँस्ने गराउने होला भन्ने त यही मनमा छ।
अँ गएको।
दुःख नमान, कमाइन्छ, किन कमाइन्छ, दिन्छ नि त तिमीहरूको,
तर यत्रो उमेर भए
पानी गएको।
22 वर्ष उमेरमा नि एक रुपियाँ कमाएर देखाएन होइन। आज यो उसको दिन पनि मम्मीलाई दिने केही छैन के हुन्छ नि। अलिकति आफूसँग पैसा सैसा भइदिएको भयो भने मम्मीलाई केही किनेर गिफ्ट दिँदा भन्ने मन त लागिरहेको छ मलाई। अब त्यो पनि अब भएन। अब
कमाइन्छ कि छ, सस्तै छ के र मसँग, किन रोएछस्?
हात त चप्पल पो लाउन सक्छ के जस्तो लागेको छ मलाई।
रुने होइन, रुने होइन, सस्तै छ हामीसँग,
हजुर।
जे भयो भने मैले जस्तो अब सबैको आफ्नो आफ्ना आमा बुवा त सबैको लागि भगवान् हुन्छन्।
सस्तै।
मेरो लागि पनि मेरो मम्मी मेरो बाबा भगवान् हो। मलाई मम्मी बाबा आफ्नो लागि सबैको भगवान् हो। मैले मम्मीको बारेमा बाबाको बारेमा मैले बयान गर्न पनि सक्दैन। मेरो लागि यति गर्नुभएको छ, यति गर्नुभएको छ, यति गर्नुभएको छ। मैले एक रुपियाँ आजै 22 वर्ष उमेरसम्म पनि नकमाउँदा पनि मेरो मम्मीले बाबाले भन्नुहुन्छ कि तैँले जे गर्ने गर, तिमीहरूको लागि म छु। मेरो छोराछोरीलाई अझै अगाडि बढाउनु, मेरो छोरा बुहारीलाई छोरालाई। म मम्मी घर नगएको अब आउने जाने गरे त धेरै वर्ष भयो इन्डिया, तर नगएको मात्रै अहिले 6 वर्ष हुन लाग्यो कि मेरो मम्मीले किन मेरो लागि दुःख गरिरहनु भएको छ, मेरो भाइ बहिनीको लागि दुःख गरिरहनु भएको छ। मेरो मम्मीले काहीँ न काहीँ रोडमा भाँडा माझ्नु भएको छ। छोरो मान्छे त कमाउनै पर्छ, घर छोड्नै पर्छ। तर बुवा सँगसँगै अब मम्मीले पनि आज अझै 5 वर्षभन्दा पनि धेरै 7-6 वर्ष भइसक्यो कि मम्मीले पनि आफ्नो देश छोडेर अर्का देशमा यसरी भाँडा माझेर हामीलाई हेरिरहनु भएको छ। हामीलाई पढाउनु भयो, लेखाउनु भयो, पढ्दैछौँ अझै हामीले दुईजनाले नै पढ्दैछौँ, बुहारीले नै पढाउनु भएको छ। बुवाले दुःख सुख गरेर भाँडा माझेर जे गरेर भयो भने भन्छन्, धेरै मान्छेले भन्छन् कि मेरो आफन्तलाई सानैमा मम्मी बाबाले छोडेर तिम्रो त हेरेन गएर अनि कति कुरा काट्छन् कि मेरो आफन्तहरूले सबले, मेरो आफन्तहरूले सबले भन्छन् कि बुवा मम्मीले सानैमा तिमीहरूले छोडेर गएको, दुःख दिएको, यस्तो यस्तो भन्छ।
ठिक छ नि चप्पल होइन?
कम पिर लाग्छ मेरो बुवा मम्मीले किन छाड्या, के को लागि छोड्या भन्ने तिनीहरूलाई थाहा छैन कि मेरो बुवा मम्मीले यस्तो कुरा काट्छन् गाउँ समाजले।
जोसुकैले जेसुकै भनोस् कि, जोसुकैले चाहिँ आफ्नो नानी बाबुलाई हेला गरेर कि हामीले दुःख दिनाले हो र मेरो छोरा
अब तपाईँहरूलाई हाम्रो परिस्थिति थाहा छ। हाम्रो बुवा मम्मीले 6-7 वर्षमा यहाँ दुःख गर्दा त हाम्रो घरमा परिस्थिति त्यस्तो छ भने मम्मी बाबाले घर नछोडेर गरिदिएको भए कस्तो हुन्थ्यो होला।
ल हेर्ने चार्जर त
त्यही भएर अब सब कसैले बुझ्दैनन् होइन, त्यो त बुझ्ने भोग्नेलाई थाहा हुन्छ।
अरे 28 वर्षको भएको छ अब यस बेलासम्म त
अब
कसैले नबुझे पनि हामीलाई केही पनि हुँदैन, भगवान्ले बुझेका छन्, त्यति मान।
त्यही हो मम्मी नआत्तिनु, एक दिन हाम्रो पनि दिन आउला।
लाएर
त्यही त मम्मीको यति, मम्मीको आशीर्वाद बुवाको आशीर्वादले गर्दा यति माथि पुग्नु छ नि।
हो नि।
मम्मीको सङ्घर्ष दुःखहरू मैले बुझेको छु। भगवान्ले मलाई आशिष दिउन्। मम्मीले एकदम भगवान् कुन मम्मी कुन बुवा मम्मी एउटै हुन्। मम्मीले आशीर्वाद मम्मीले माया धेरै गरिरहनु भएको छ। बुवा एकछिन आउनु न, मेरो बुवा पनि सत्य तयारी हुनुभएको। आज त आज तीर्थ माता औँसी रहेछ। अनि अब बुवालाई टिका लगाइदिनु, अरे सरी माता तीर्थ औँसी रहेछ।
माता तीर्थ औँसी भन्छन् के उल्टो भयो।
अब तपाईँलाई टिका लगाइदिनु भने त तपाईँले थाहा होइन आज दिन बुवाको हेर्नु त,
बुवाको दिन आउँछ अब फेरि। अब बुवाको दिन फेरि आउला।
बुवाको पछि आउँछ। त्यही के चस्मा लगाइदिन्छु।
चस्मा, मेरो चस्मा कहाँ गयो?
ल
ओहो मेरो चस्मा
मम्मी तपाईँले मलाई लगाइदिनुहुन्छ कि हुन्न?
होइन, तब आज त हामीले मम्मीलाई पुज्ने दिन हो के हो के र अब के गर्ने, काम गर्न जानुपर्छ।
मम्मीले ल मम्मी, ल अब मम्मी बाबा ड्युटी जान लाग्नु भएको छ, हेर्नुहोस् है मम्मी बाबा ड्युटी जान लाग्नु भएको छ। अहिले हामी यहीँ बस्दैछौँ।
होइन नै मेरो छोरालाई लगाइदिन्छु कि मैले, हुन्न र?
लगाइदिनु।
लगाइदिनुहोस् हुन्छ, आमाले लगाइदिनु के हुन्छ।
लगाइदिने केही हुन्न, तपाईँले त जतिखेर लगाइदिए पनि हुन्छ।
मैले त जतिखेर लगाइदिनु त हुन्छ नि त।
दसैँदेखि
कस्तो रुने होइन, ठुलो मन गराउने हो हाम्रो। त्यो यता उताको छेउछाउको मान्छेले भनेर केही हुन्न कि नानी, भगवान्लाई सम्झिनुपर्छ। भगवान सबैभन्दा ठुलो
तपाईँको बुवा मम्मीको यही कुरा त मलाई राम्रो लाग्छ।
सबै मान्छेले भनेर केही पनि हुँदैन।
जति जे भए पनि म छु भन्नुहुन्छ कि, जसले जे भने नि म छु, तँलाई सपोर्ट गर्ने म छु भने। बिहे गरेको 2 वर्षभन्दा धेरै भएको, अझै पनि
शत्रु लाएर केही पनि हुन्न बाबु, भगवान नलाउन् हामी माथि, हामी सबैभन्दा उप्र भगवान छन्।
दैव नलागोस्।
शत्रुले भनेर केही पनि हुन्न।
खै ढोक गरौँ फेरि पनि
माने भए बाँचिरहे, सानो मन गराउने होइन, ठुलो मन गराउने हो।
अहिले खुट्टा
ल ल ल, बाँची रहे पाँच कन्या पाँच पुत्रको धनी भए, बाँस झैँ नुङ्गे साल झैँ।
धनी भए काँस झैँ फुले
तपाईँहरूले नराम्रो नमान्नु होला। अब मैले फर्स्टचोटि पहिलोचोटि यो तीर्थ माता तीर्थ औँसी मैले अझसम्म पहिला पहिला त मोबाइलमा लगभग 1-2 वर्ष 1 वर्ष जति भयो पोहोर हाले मैले माता तीर्थ औँसीको आमा बुवाको हुन्छ नि मुख हेर्ने दिन। तर यसरी जिन्दगीमा पहिलोचोटि भेटेर मनाएको यही छ पहिलोचोटि।
भयो छिटो
मना भने के मना भन्ने एउटा हुन्छ नि, त्यही मात्रै हो, अरू त के भन्ने। तर एकदमै दुःख लाग्छ, अब के गर्ने यस्तै छ।
सिम
अनि अब सीता झन् आज दिक्क के अरे सरी आमाको मुख हेर्ने दिन हो सीताको। अब के गर्छ बुवा हेर्नु त।
के गर्ने हुनुहुन्छ त, मम्मी हुनुहुन्छ, मम्मीलाई लगाइदिन्छु। आज बिहे गरेको 2 वर्ष भयो, 2 वर्षसम्म अब आमाको मुख हेर्ने दिन मम्मीहरूको साथमा छैन। अब उहाँ पनि मम्मी नै हो, मेरो मम्मी कुन र उहाँ कुन। अब मम्मी बुवाको तिर्सना मेटाइदिनु भयो, उहाँ मेरो सासू ससुरा नभएर मेरो आफ्नै बुवा आमा नै हो। त्यसैले आज माता तीर्थ औँसीको दिन अब आफ्नो जन्मदिने आमाको साथमा नभएर जन्मदिने आमाको मुख हेर्न नपाए पनि कर्मदिने आमाको साथमा छु। त्यसैले म त्यसमा पनि एकदमै खुसी छु। त्यही भएर मम्मीलाई केही दिन नसके पनि अब टिका मात्र लगाएर भए पनि मम्मीको आशीर्वाद लिन लागेको छु मैले। अब मम्मीलाई दिन त सकौँला नसकौँला थाहा छैन, अब दुःख गरिरहेछौँ, मेहनत गरिरहेछौँ, हेरौँ कहाँसम्म पुग्छौँ। मम्मी बुवाको साथ सपोर्ट यस्तै भइरह्यो भने पक्कै पनि मम्मी बुवालाई सुख दिने दिन पनि आउला। आज हाम्रो लागि हामी छोरा बुहारी बसेर मम्मी बुढो मम्मी बुवा ड्युटीमा जाने दिन छ भने अब मम्मी बुवालाई पसालेर हामीले पनि काम गर्ने दिन आउला भन्नेसम्म पुग सोच राखेर आज माता तीर्थ औँसीको दिन मम्मीलाई म टिका लगाइदिन्छु।
छोरा बुहारीले लगाइदिने र उल्टा
आज मम्मीको
होइन आज यस्तो हो कि अब बुढीले के गर्यो भने
जन्मदिन।
माता तीर्थको दिन
यिनले आफ्नो सासू नमानेर मम्मी मानेर मानिन् कि यिनले, त्यही भएर नरुनु कि मम्मी किन रुनु भएको छ, आँखाभरि आँसु लिनु भएको छ बिचरा।
यो बिहान यो अलक्षिण गरेको सबै के को सायद पर्ला यो हुन्न। होटल पनि त्यस्तै छाँटको छ
किन मम्मी बुवाले फेरि त्यो अन्धविश्वासमा लाग्नु बिचरा रोएपछि त्यही भन्नुहुन्छ। त्यस्तो होइन कि एउटा इमोसनल कुरा हो कि यो भनेको आफ्नो मम्मी बाबा तपाईँहरूलाई आफ्नो मम्मीलाई अहिले आफ्नो बुवा मम्मी माने यिनले, अब आफ्नो ससु के अरे सासूलाई।
फेरि कस्तो
भाग्यमानी भए बाँचिरहे, संसारको मन जिते नानी, सानो मन नगराए। मर्दको मुटुक हुनुपर्छ, तर हामी छोरी मान्छे हो र पनि तिमी मर्दको मुटुक छेउ, मलाई त्यति छ राम्रो। तिम्रो बोल्नेको शैली पनि राम्रो छ, तिम्रो कर्म पनि राम्रो छ, नराम्रो होइन। जोसुकैले जेसुकै भनोस्, सबभन्दा उप्र त हामी माथि त सबैभन्दा उप्र त भगवान छन्। यता त्यताको मान्छेले त जेसुकै भनोस्, दायाँ बायाँ नसुनेर आफ्नो लिलिन छोड्नु, सानो मन नगराउनु। हामी छौँ तिमीहरूको लागि। आफ्नो छोराछोरीलाई त बाबुआमा नै हुनुहुन्छ के र। मान्छे शत्रु भन्ने त जेसुकै भन्नुहोस्, कुरा काट्ने त धेरै हुन्छन्। मान्छेको कुरा किन सुन्ने, सुन्ने होइन, सानो मन नगराए।
खुट्टा तान्ने धेरै हुन्छन् भन के
खुट्टा तान्ने अगाडि बढ्यो है यो त। नाम हामीलाई निको नमान्ने मान्छे धेरै छन्। तिनीहरूको शत्रुको पछि लाएर पछि हिचकिचाउने काम नगर्नु। संसारको आँखा उँधो गराउने हो, नरौ, ठुलो मन गराए। हामी छौँ के र। भाग्यमानी भए बाँचिरहे, तिन कन्या पाँच पुत्रको धनी भए,
नेपाल पुत्र।
पाँच पुत्रको धनी भए। यो मान्छे त किन यस्तो गर्छ र? म त पटक पटक मर्ने जस्तो।
ल ढोक्नु त ढोकिदिनु रे, छोडिदिनु।
भाइ मानी भयो रहेछ। ल भाइ मानी भयो, बाँचिरह मन्जु बनाएर।
हेर्दा बुवा त पुरै, बुवा त पुरै, ए बुवा चला यस्तो हेर त, यस्तो स्याडमा पनि बुवा त पुरा एकदमै चङ्खे चतुरी। हाम्रो बुवा त यस्तै हो है गाइस, तपाईँले अन्यथा नलिनु होला। यहाँ त एकदम चङ्खेवाला हो यस्तो स्याडमा पनि। अब ल ठिक छ, ल मम्मी धेरै धेरै शुभकामना है माता तीर्थ औँसीको।
ल
मेरो मम्मीलाई कहिले दुःख नपरोस्, सधैँ एक दिन अहिले के दुःख छ भनेर नआत्तिनु, भोलि बिहान छोरा बुहारीले तपाईँहरूको लागि मुहारमा ड्युटी जाने टाइम भइसकेको छ।
ल
भोलि छोरा तपाईँहरू बसेर हामी ड्युटी जाने, तपाईँहरूलाई घरमा बसाल्ने दिन चाँडै आओस्, एक छिटोभन्दा छिटो आशा छ, मेहनत गरिरहेछौँ। ल मम्मी हस्, ल अब मम्मी बुवा ड्युटी जाँदै हुनुहुन्छ। ल नरौ, ल
ए
मलाई नगर्ने अनि
गर्छु।
ल मम्मीलाई त मैले आज त मा मेरो मम्मी, ल बुवालाई पनि हो गएर खै बुवाजी यता फर्किनु, यता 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 यता। हे भगवान्, मेरो बुवा किन यस्तो हुनुहुन्छ है भनेर कहिले ठुलो हुने होला नि, कहिले ठुलो हुने होला मेरो बुवा। तिमी बस, म गेस्ट सोधेर आउँछु है। ल
ग्यासको बडा अभाव भयो।
ल बस मस्त तरिकाले।
अलि भर्खर आउँछ।
ए तपाईँ जाने होइन?
म त जान्न हजुर। अब खाना चाहिँ के ल्याउने हो बुढी, खाना चाहिँ के ल्याउने हो भन त?
जे ल्याउने ल्याउनु।
बुवाले तिमीलाई बिहान यो जुस खाएछ भनेर 50 रुपियाँ दिनुभएको थियो, लगेर जान्छ। यो पनि तिमीलाई जुस ल्याइदिनु पर्ला ल।
चिसो ल्याइदिनु।
चिसो नै, चिसो नै केही तातो लाग्छ लिन्छु राम्रो टक्क, त्यही चिसोमा राम्रो ल्याइदिन्छु ल।
नै मतलब चिसोमा ल्याइदिनु।
खाना के ल्याउने भन?
जे ल्याउनु, मलाई खानु मन लागेन।
खाना चाहिँ खानुपर्छ। मैले भर्खरै मारिदिएको छु पुत्री नैनको, अनि माडेर अब चाहिँ खानुपर्छ। खाएपछि बल्ल ठाउँमा जान्छु, बुझ्यौ नि है। म जब तक चाँडै लिएर आउँछु, लगभगै 15-20 मिनटमा लिएर आउँछु। अब मार्केटतिर छिर्नु पऱ्यो। बिहान चाहिँ खाली थियो, अहिले कस्तो छ त्यहाँको माहौल। धेरै टाढा त म जान्न, नजिक नजिक जान्छु, धेरै टाढा किन जानु पर्यो। भैया खाने में क्या क्या है अभी?
मिक्स वेज है, दाल है, पनीर है।
चलो फिर ऐसा करो, तुम 4 जगह रोटी प्याक कर दो, 4 जगह।
चार जगह रोटी पैक।
एक थाली कितने का है?
रोटी वाली 50 की।
40 में बोला था, फिर उधर 40 में देता है इधर भने इसलिए आया हूँ मैं। 40 फिर 50।
महंगी हो गई।
आज से महंगा हो गया, कल से परसों से ऐसा है? अरे वो बोल रहा था 40 में मिलेगा एक थाली बोल रहा था, फिर तुम 50 बोल रहे हो।
अरे हो गए।
हाँ ब्लॉग बना रहा हूँ, सीता सुभाष यूट्यूब चैनल देख लेना। शाम को नहीं, 2-4 दिन टाइम लगेगा ये। ठीक है, बढ़िया से 4 जगह पैक कर दो, ठीक है, कोई बात नहीं, अच्छा से कर देना। फिर कौन कहाँ पे खा लिया, कौन दे दिया, फिर सब अच्छा आएगा तो मैं बाद फिर बार बार आऊँगा ना। हाँ? चलो अब 40 है ना, फिर 40 लगा देना हमको। ल चलो ओके। अब यहाँनिर रोटी बन्छ गाइस। अब यतातिर अब त मैले अब जे हिन्दीमा बोलेँ तपाईँहरूले अब नेपालीमा बोलेर ट्रान्सफर गर्न त पर्दैन, तपाईँहरूले हिन्दी बुझ्नुहुन्छ। चलो गाइस, मैले खानासाना लिएर पनि आएको छु। ओ हेलो, उठ्नुहोस् उठ्नुहोस्, पेट दुखिरह हो? ल अझै सन्चो छैन बिचरा। मैले यहाँ खानाहरू लिएर आएको छु, हेर त यी खाना, यिनी सब्जीहरू तिनीहरू लिएर आएको छु। अब खाना निकाल्ने, चट्ट लाएर खाम है।
खान।
होइन खाएर बल्ल ठाउँमा जान्छ कि, कस्तो नसुनी आएर। अरे खाएर जान्छ के? हात कहाँ ल्यायो त फेरि?
जाडो भएको
जाडो भएको छ, कम्मल ओढ न।
छैन।
यस्तो सुन न, छैन किन छैन, छ होला त यतातिर उतातिर दाइहरू हुन्छ क्या, दाइ भाउजू हुन्छ, लिएर गर न। यस्तो गर क्या, उठेर यो खाने अनि ठिक हुन्छ क्या। अब नखाएर नि ठिक हुन्छ र त्यो अघि पुत्रिन मारिदिए पनि त्यो खाएपछि जान्छ कि। म निकाल्छु, मैले भनेको छु खाने है, खानैन त्यस्तै क्वाङ पर्ने हो। यहाँ खाना रेडी पारिसकेको छु, हेर्नु न गाइस, यस्तै रेडी पारेको छु। यहाँनिर यो रोटी छ, झन् रोटी ल्याएको छु, यो दुईवटा प्याकेटमा छ, ए यहाँ पनि छ, अनि यहाँ ऊहरू छ। झन् ल्याएको त टक्क लाएर खाने त झन् दुईवटामा निकालेको थिएँ, दुई दुईवटा एक घन्टामा चारवटामा। आऊ के म एक्लै खाने अनि कस्तो न हेर्नु न गाइस, अब एक्लै खान पऱ्यो। आऊ सँगै खाम झन् भनेर यस्तो मिहिनेत गरेर निकाल्दै झन् बुढाबुढी सँगै मिठो तरिकाले खाने भने अब एक्लै खान पऱ्यो, अब के गर्ने। आऊ के कति खान्छु, झन् ठिक ठाउँमा जान्छ कि खाएपछि।
झन् आउन मार्दै झन् मार्दै खान ल्याउनु गएर झन्। बबाल छ आऊ क्या, यस्तो मिठो छ नि बुढी, तिम्रो पुत्र आफै ठाउँमा जान्छ। मैले खाएको थिएँ रहर लागेको छैन तिमीलाई, यस्तो मिठो मुखले खाइरहेको छु मैले। हेर्नु पुदिनाको अचार, यो के हो कुन के को तरकारी थाहा पाउन्न होइन। ढुक्क। अहिले म खानु पर्छ, बुढीले अलि खान्छु अहिले। राति आएको बाटोमा एक्क झ्याक्क पऱ्यो क्या, झन् त बिरामी मान्छे जानु भएन भनेर अब पुत्रीमा माथि सरे खायो, माथि सरेपछि फेरि उल्टी पनि आउन खोज्छ अनि छेरुट पनि लाग्छ क्या। यिनलाई उल्टी छेरुट त लागेन, उल्टी हल्का आएर बिहान एकचोटि दुईचोटि वाकियो र दुखेर मारिदिएँ एकछिन, मारिदिएर भएर खाना खाऊ भन्ने मान्दैन, पिरो छ तरकारी। ओहो दही दही कहाँ पाइन्छ अहिले, सोच्न जानुपर्छ। जब त यो खाऊ म ल्याइदिन्छु क्या, दही त खान्छ। अहिले म खोज्दै जान्छु, यस्तो नको त्यस्तो गर्दैनन् क्या, त्यस्तो गरेपछि ठिक हुन्छ, च्यापिन्छ नि, त्यस्तो गरेपछि ठिक हुन्छ अरे गाइस।
दुख्या छ त। च्यापिन्छ।
अब के हो, मलाई पनि अथा दुख्छ तर म यस्तो त गर्दैन। मैले अहिले दही ल्याइदिएको छु अनि यो जुस ल्याइदिएको छु, के को भनेपछि म्याङ्गोवाला। उठ उठ के उल्लु हेर त, तात्या ज्वरो छ कि तिमीलाई त, तात्या छौ है, जिउ दुखाएको छ पुरै। राति बसले झ्याकेर कत्राम न कुद्रम तिनी बसमा झ्याकिदिएको गाइस। बुढीले के अरे त्यो भात के रोटी नखाएर फेरि गएर त्यो बुवाले जहाँ बताइदियो नि बिहान मलाई, तैँ गएर यिनी यो जुस ऊवाला म्याङ्गोवाला अनि यो दही ल्याइदिएको, दही भनेको थियो अनि दही ल्याइदिएको छु। अब रोटी खाने, रोटी सब्जी सबै म तयार गरिदिन्छु खाने ल। के अरे
सब्जीमा यही खाने।
यहीसँग खाने, सब्जी नखाने, जे जति हुन्छ खाने। मैले निकालेर तयार राखिदिएको छु, आउन खाना भनेर तयार भइरहेको छ, त्यो अलिअलि पनि खाने ल, हल्का भने ल म निकालिदिन्छु। केही नखाने यार यो मान्छेले। दहीको यो दही, दहीसँग रोटी खाने हो। नुनिलो छ त, भोक लगाएर मान्छे
ए अहिले पछि खाने हो यो।
एउटा भए हुन्छ। अहिले पछि खाने हो, जुस अहिले खान्छु कि अहिले पछि?
अहिले खाने हो।
एउटा अर्को दही पनि छ यहाँ, त्यो अहिले खानेको अहिले।
अहिले पछि।
यहाँ यस्तो निकालेको छु यसलाई, हेर त राम्रो सब्जी हो, केही भएको छैन। यो रोटी यसमा छ, पिरो छैन क्या त्यस्तो।
के छ
ल रोटी यसमा छ,
यसको बासै मन परेन मलाई।
ल बास्ना मन कति मिठो छ क्या साँच्चै हो, दामी छ। यहाँ ऊ पनि छ क्या, खाऊ के नाटक नगला के फेरि तिमी। ल मासु त होइन फेरि म टन्ने खा, मिठो मुख मिठो छैन मेरो त। दही पनि कस्तो कस्तो लाग्यो, नेपालमा खाइरहेको भएर होला, प्याकिङको अर्कै छ।
मिठो छ।
यो पनि मिठो छ क्या, लौ त। सलाद
म केही खान्न, यहीसँग खाने।
हल्का टोक्दै खाँदै गर कि यो भिटामिन हुन्छ के रे।
नहाल्नु त बुढो त ठिक छ।
कस्तो हाल्ने त, कस्तो हाल्छ नि त डल्ला।
म खानु
यहाँ सब्जी सब्जी राजमा पनि छ क्या बुढी, यहाँ पनि छ।
जबरजस्ती गर्दा मैले
रोटी यहाँ भित्र पनि छ है फेरि। यति हो अब, योभन्दा धेरै त अब पछि किनेर खाउँला, अहिलेको लागि यति खाऊ। ऐ बल्ल उडेपछि कति खाने हो यो? खाँदै गर्दै गर क्या, अहिले चाहिँ केही हुन्न। चिसो चिसो हराउँछ कि यो।
न ठन्डी मैले ठन्डी त नै हराएन भाइ साहब भने नै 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 थोरै भी हता भनेर पुग्यो त हातले पनि यिनीहरू कस्तो छ कुन्नी। अब आफै टेस्ट गर्ने हो नि फेरि। अब म गर्दैन, धेरैजनाले गाली गरिरहनु भएको छ बुढीको खाना जहिले पनि खाइदिने भनेर धेरैजनाले गाली गरिरहनु भएको छ। अब म एउटा पनि खाइदिनँ, औँला यिनले खुवाइदिनु लागेको थिएँ, खुवाइदिएको थिएँ मैले, त्यो पनि जबरजस्ती खाम। यहाँ लबड बाने बुढी के हुन यसरी फकाइने हुन्छ, ऊ पर्छ नि फेरि। चिसो छ बुढी, खाऊ त।
आँपको
म्याङ्गो ठिक छ, गजब है। ल खाऊ, यो पनि खाऊ न। किन राख्यो त प्याजहरू हेर्नु त गाइस, यिनी यस्तै छोड्दै आइने।
म खान्न। तपाईँले खानु।
ठिक छ यो खाइदिएको नै गाइस, औँलामा डोब्यो। तपाईँले फेरि खाइदियो भन्नुहुन्छ। यो दही अलिक पछि खाऊ ल।
खानु त, खानु।
खान्न खायो नि त, खाम र खाम र
खानु त, खान्न।
बुढीले खाने भनेको छिन्, खान्छु है थोरै, एक गिलास मात्रै, अरे एक गिलास र एक जुर मात्र खान्छु बुढी। हेर है, अरू खान्न खाम।
आयो। ए।
वाउ बडो अच्छा छ, खाऊ अब तिमीले टन्न। यति खाएपछि पुत्रीले दुखिरहेको भन्थ्यो कि बिहान अलिकति नास्ता गरे भने त्यो ऊ पनि धेरै खाएन, मम्मीले खा के भन्छ भने त्यो बिरयानी। त्यहाँबाट पुत्रीले दुखेर भन्थ्यो मारिदिए यताउता गरेर मैले खाएँ एक्लै, दाइ बाजुले खानुभयो त अन्त। त्यहाँदेखि यिनले बल्ल अलि दही ल्याइदिएँ, दही खाने भनेको थिएँ चिसो कस्तो मुटु स्याउवा स्यास आराम मिल्यो यार यो चिसो खायो भएर त बुढीले नै आराम मिल्यो होला। अहिले दुख्नु छोडाएन अहिले नि, ठिक छ। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला भोलिको भ्लगमा है त। भोलि के कस्तो आउँछ भ्लग हाम्रो प्रतीक्षा गर्नु होला। तपाईँहरूको माया तपाईँहरूको साथ सधैँ यस्तै होस् सीता सुभाषलाई भन्दै, तपाईँहरूको माया तपाईँहरूको साथ नछुटोस् कहिले पनि भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ। Bye guys.